सारा नेपाली जनता उठ्नुपर्ने हो अहिले। खास यो देशको सार्वभौमिकतासँग जोडिएको विषय हो र हामीले भन्यौँ देशको सीमा खुल्ला भएसम्म नेपालको नागरिकता समस्या समाधान हुँदैन। किन? 15 वर्ष यहाँ व्यापार गरेपछि त नागरिकता पाउने भनेर ऐनमै छ। उतै बसेको मान्छे यतै आएर हामी यतै बसेको हो, यहाँ कुनै घरमा यही डेरा बसेको हो भनेर लेखिदिन्छ अनि वडा अफिसले सिफारिस गरिदिन्छ। त्यही सिफारिसको आधारमा 15 वर्ष यहाँ व्यापार गरेको भनेर नागरिकता लिने बन्दोबस्त हाम्रो यो ऐनमा छ। त्यसकारण लेन्डुप दोर्जेहरू आउने भयो हाम्रो देशमा र हाम्रो देशको सार्वभौमिकता नरहने भयो, देशै नरहने भयो। त्यसैले हामीले यो विरोध गरेका हौँ। खुल्ला सीमा बन्द गर्नुपर्छ नागरिकता समस्या समाधान गर्नको निम्ति र यो नागरिकता बसको टिकट र सिनेमाको टिकट जस्तो सजिलै वितरण गर्नु हुँदैन भनेर हामीले उठाउँदै आएका हौँ। र भारत यस्तो देश हो, 210 वर्ष बेलायतले उपनिवेश बनाएको देश। भारत मुक्त भयो बेलायती उपनिवेशबाट, तर भारतको शासक वर्गमा बेलायतकै उपनिवेशवादी छाप रहेको हुनाले अहिले भारतीय शासक वर्गले सरकारमा गएका यो 5 दललाई दबाब दिएर हरेक आन्दोलनमा हरेक सरकारलाई सहयोग गरे बापत भारतले नेपालको नदी नाला लिने, नागरिकता लिने त्यो काम गर्दै आएको छ। तपाईहरूलाई मैले अघि पनि उल्लेख गरेँ, 46 सालको आन्दोलनपछि जनमत सङ्ग्रहको आधारमा सबैले नागरिकता पाउनुपर्छ भनियो। जनमत सङ्ग्रहमा जसले जसले नाम लेखाए त्यस बेला नागरिकताको प्रमाणपत्र चाहिँदैन थियो। नामावलीमा नाम लेखाउनको लागि नागरिकताको प्रमाणपत्र चाहिँदैन। सबै गाउँ गाउँमा साँचो नेपालीहरूले पनि नागरिकता लिएका थिएनन्। त्यस बेला सबैको नामावली तयार भयो, जनमत सङ्ग्रहमा मतदाता भयो। 46 सालको आन्दोलनपछि मतदाता सबैलाई नागरिकता दिने भन्यो। 46 सालपछि फेरि आन्दोलन भयो र यो आन्दोलन 63 सालमा टुङ्गिएपछि 63 सालको ऐनमा 46 साल चैत्र मसान्तसम्म नेपालमा जन्मेकालाई जन्मको आधारमा नागरिकता दिने भन्थ्यो। त्यसपछि 63 सालबाट 69 सालमा संविधान सभा भङ्ग भयो। त्यो संविधान सभा भङ्ग गर्दाखेरिको एउटा बुँदामा जन्मको आधारमा नागरिकता लिएका छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिने भनेर उल्लेख भयो। हरेक घटनामा भारतले कि नागरिकताको उल्लेख गराउँछ कि हाम्रो जलस्रोत कब्जा गर्ने उल्लेख गराउँछ। अहिले आएर संविधान बन्यो। संविधान बनेपछि अब भारतले के भनिदियो, अब यहाँ व्यापार गर्नेलाई पनि 15 वर्षपछि नागरिकता दिनुपर्छ र वैवाहिक नागरिकता दिँदाखेरि तत्कालीन नागरिकता दिनुपर्छ भनेर यो विधेयक आएको हो। त्यसकारण हरेक आन्दोलन र घटनापछि नेपालमा भारतको हस्तक्षेप छ र यो हस्तक्षेप हुनुको कारण भारतीय शासक वर्गहरूमा बेलायती उपनिवेशवादको छाप रहेको र दोष त्यहाँ आएर के बोले, गुन्जीबाट लिपुलेखसम्मको बाटो बनिसक्यो, अब त्यसलाई फेरि चौडा गर्ने, विस्तार गर्ने। गुन्जीदेखि लिपुलेख त नेपालको भूमि हो। नेपालको भूमिमा भारतको प्रधानमन्त्रीले त्यस्तो बोल्न पाइँदैन। बोले, तर सरकारमा बस्नेहरू चुप, कोही बोलेन। त्यस्तै भारतले महाकाली मिचेर 8 मिटर मिचेर ढुङ्गाको पर्खाल उठायो, सरकारमा बस्नेहरू चुप। र अस्ति भर्खरै भारतको प्रधानमन्त्री मोदी लुम्बिनीमा ध्यान गर्न आए। ध्यान गरिसकेपछि सँगै ध्यान गरेको तपाईँहरूलाई थाहा छँदैछ, प्रधानमन्त्री के देउबा र भारतको प्रधानमन्त्री मोदी सँगै ध्यान गरेको। प्रधानमन्त्री देउबा त्यहीँ सुत्नुभयो र र्याल चुहाएर बस्नुभयो, तपाईँहरूले फेसबुकमा देख्नुहुन्छ। त्यसपछि मोदीले ध्यान गरिसकेपछि यो कागजमा सही गर्नु पर्यो भनेर सही गराए शेरबहादुर देउबा प्रधानमन्त्रीलाई। अरुण चार लिएर प्रधानमन्त्री मोदी भारत फिर्ता भयो। ध्यान गर्न आउँदा पनि हाम्रो नदी नाला कब्जा गर्छ। हरेक घटनामा हाम्रो प्राकृतिक स्रोत साधन, हाम्रो नागरिकतामाथि हस्तक्षेप गर्दै आएको हुनाले र पछिल्लो पल्ट यो एमसिसी सम्झौता पनि अमेरिका र भारत मिलेरै नेपाललाई सही गराएको हो। र यो एमसिसी सम्झौतामा गोरखपुरदेखि भैरवादेखि गोरखपुर।